दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनैतिक विश्लेषक डिल्लीराम खनाल। सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
जस्तै सुदन गुरुङ फेरि पनि गृहमन्त्री भइसकेका छन्। हेर्नुहोस् त, गुरुङको छोरो कति आँटिलो। अब राजदरबार हत्याकाण्डको फाइल फेरि खोल्दै हुनुहुन्छ उहाँले। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न।
यो चाहिँ कामचोरहरूको पारा यस्तै हुन्छ कि कामचोरहरूको, ठगहरूको, निकम्माहरूको, नालायकहरूको यो संसारमा चाहिँ जहाँ जहाँ जुन जुन चाहिँ अल्पविकसित राष्ट्रहरू छन् नि, त्यहाँका चाहिँ तपाईँको चाहिँ शासकहरूले चाहिँ बोल्ने भाषा यही हो।
ए, कामचोरहरूको पारा यो।
जस्तो उदाहरण म तपाईँलाई दिन्छु, 2046 सालको तथाकथित चाहिँ तपाईँको चाहिँ यो परिवर्तन जुन भनियो नि त, त्यस पछाडि चाहिँ कृष्णप्रसाद भट्टराईको चाहिँ नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो।
हजुर।
अब त्यहाँ यिनीहरूले के भन्थे भनेदेखि विभिन्न ठाउँमा चाहिँ भाषण गर्दै जान्थे नि त, हामी चाहिँ पञ्चायतले यस्तो गरौँ, उस्तो गरौँ, यो गरौँ, त्यो गरौँ, अब हामी गर्छौँ भनेपछि जनतामा एक किसिमको चाहिँ राजनीतिक तरङ्ग त आयो नि त, परिवर्तन भनेका छन्, अब केही कुछ होला, हाम्रा पनि चाहिँ होइन गरिबी दरिद्री नाश भएर जालान्, त्यो चाहिँ नि जनतालाई चाहिँ प्रोभाइड गर्छन् यिनीहरूले भन्ने त त्यो त स्वतः नै हुन्छ नि त जनतामा त्यो किसिमको आश।
जुन यो राजदरबार हत्याकाण्डको फाइल त बन्द भइसकेको थियो, फेरि किन खोल्नु पर्यो भन्ने कुरा हो क्या मेरो।
अब होइन, होइन, त्यसो होइन, यहाँ कुरो अर्कै छ।
कस्तो छ, के कुरा छ भन्नुहोस् त।
अनि यिनीहरूको चाहिँ कस्तो भयो भन्दाखेरि अहिले एक वर्ष जनतालाई कसरी ढाँटे भने, सिङ्गो एक वर्ष है, हेर्नुहोस् अहिले संविधान निर्माणको चाहिँ चरणमा मुलुक छ, हामी पहिले जनतालाई चाहिँ के छ भन्दाखेरि अधिकार सम्पन्न बनाउँछौँ, संविधान जारी गर्छौँ, त्यस पछाडि अन्य चाहिँ विकासका चाहिँ होइन कामहरू हामी अगाडि बढाउँछौँ भने जनताले त्यो पनि मान्यो, चुनाव पनि भयो। त्यस पछाडि चाहिँ मुलुकमा चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार गठन पनि भयो। अब गिरिजाले चाहिँ के के गर्छु भने नेपाली कङ्ग्रेसको घोषणापत्रमा भए अनुसार त चाहिँ तपाईँको जनताले त चाहिँ सरकारलाई प्रश्न गर्न पाउँछन् नि त, यो भएन त्यो भएन। गिरिजाको एउटै मात्रै कुरो थियो, भर्खरै सरकार गठन भएको छ, प्रजातन्त्र शिशु छ, अहिले यस्ता कुरा गर्ने होइन, बिस्तारै बिस्तारै गर्ने हुन्छ सबै कुरो भने त्यत्तिकै ध्वस्त बनाइदिए।
ठ्याक्कै क्यालकुलेसन गर्नुभयो तपाईँले त।
अब त्यस पछाडि मध्यावधिमा चाहिँ अनाहकमा लगिदिए नि त मुलुक त चाहिँ तपाईँको भोलिले चाहिँ मध्यावधिको घोषणा गर्दाखेरि भोलि चाहिँ मुलुकले चाहिँ कुन दुर्दशा भोग्छ भन्ने त गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थिएन कि। अनि 9 महिना चाहिँ एमालेको सरकार भयो, उसले पनि अब के कति गर्नुपर्ने त्यो त अब जनताले नै मूल्याङ्कन गर्ने कुरा भयो। र उनीहरूले के भने भन्दाखेरि हामीलाई चाहिँ 9 महिनामै ढाल्यो, हामीले के गर्ने, जम्मा जम्मी त्यही होइन। त्यस पछाडि पनि त तपाईँको के भयो भन्दाखेरि माओवादीले 52देखि चाहिँ तपाईँको बन्दुक विदेशीको बोकिदिएकै हो। अहिले त्यो त प्रचण्ड आफैले स्वीकारेका छन् त, तपाईँको प्राविधिक सहित आएर यहाँ नेपालको चाहिँ तपाईँको प्रहरी र चाहिँ आर्मीको ब्यारेक हान्नका लागि विदेशी सेना नै आछन् भनेर त्यो भाइरल छ त भिडियो।
ए, माओवादीले पनि विदेशीको बन्दुक बोक्यो है?
भनिसके पछाडि मुलुक अहिले द्वन्द्वमा छ, ज्यान बचाउनु नै त्यो नै ठुलो कुरो हो भनेर टारे, गर्दै गर्दै खिच्चातानी त देखिरहेछौँ। अहिले यो चाहिँ तपाईँको खरानी ग्याङ जुन आएको छ नि, खरानी ग्याङको पनि तपाईँको चाहिँ नि हेडमास्टर
को हो त्यो हेडमास्टर फेरि?
अहिलेका गृहमन्त्री
ओहो।
फाइल खोल्छु भने जनता रोग शोक र भोकसँग चाहिँ लडिरहेछ, उनीहरूलाई केही सरोकार छैन। सबैभन्दा चरम चाहिँ तपाईँको अहिले जनता पिल्सिएका छन्, महँगीको मारमा पिल्सिएका छन् नि। अब के गर्ने, केही गरौँ, नयाँ योजना खोपडीमा केही छैन होइन, पुल्ठो बालेर आएकालाई के ज्ञान हुनु, त्यो डमडम र डुमडुम पारेर आयो भने त्यो होइन।
डिजे।
ए बाबा के थाहा भने योजना कसरी के गर्नु नि थाहा छैन। अनि के
फेरि यो दोस्रो पटक यो गृहमन्त्री भइराख्दाखेरि यो फाइल खोल्ने फेरि कहाँबाट आयो मलाई यस्तो आइडिया फेरि?
हो म भन्दैछु त, अब अरू केही गर्ने योजनै छैन, योजनाविहीन चाहिँ कामचोर ठगहरूले चाहिँ बोल्ने भाषा हो यो। दरबार हत्याकाण्डको फाइल पुनः कसले नगर्नु भनेको थियो? यो त तपाईँको कस्तो हो भन्दाखेरि राजा स्वयंले पत्रकार सम्मेलन गरेर ल ठिक छ त, मैले छोड्दा हुन्छ भने छोड्छु त होइन, अनि हामीमाथि जुन आरोप लगाइयो ल है मैले त छोडिदिएर गएको छु, त्यो फेरि गर्दा हुन्छ नि।
तपाईँको नासो तपाईँहरूलाई छोडेर गएँ भनेर उहाँले पनि भन्नुभयो।
अहिले जनताको न यो जनतालाई हो है फेरि नासो छोड्या, यी देश कुख्यात अपराधीहरूलाई होइन, एका होस्। त्यसो भए हुनाले गरे हुन्छ गरे हुन्छ गरे हुन्छ, किन नगरे अरे। अनि जब चाहिँ तपाईँको चाहिँ नि
यो खास यो भुक्ने कुकुरले टोक्दैन भन्छन् नि, के सत्य हो यो?
अहिले कुकुरको कामै चाहिँ भुकिरहने हो कि, टोक्ने खालका कुकुर होइनन् यिनीहरू।
तै पनि हाम्रा कुकुर भए त हुन्थ्यो नि, हाम्रा कुकुरै परेनन्। किनभने कुकुर भनेको त इमान्दार र वफादारको प्रतीक हो नि त। न यिनीहरू हामीप्रति इमान्दार छन् न वफादार छन्।
कोपट्टि वफादार छन् नि फेरि।
है त्यो कसले गरायो डिजाइन उसैप्रति वफादार हुन्छ। त्यो पनि क्षणिक मुद्दाको न्यानो मात्रै हो। कुन दिन हेर्न यिनीहरूको हालत के हुन्छ। यिनीहरूले यो हाँसी मजाक सम्झाएको छन् राष्ट्रलाई, होइन? अब यहाँ सुन्नुहोस्, अब जसले चाहिँ नि हिजो यो जस्तो बानेश्वर चोकमा, कलङ्की चोकमा, होइन, अनि तपाईँको चाहिँ नि चाबेल, महाराजगञ्ज, नयाँ बस पार्क भनेको सहरका मुख्य मुख्य चोकहरूमा, मुख्य मुख्य चाहिँ सहरमा, गाउँ गाउँमै पनि के भन्थे भन्दाखेरि त्यो काण्ड चाहिँ जुन जति बेला भयो नि, अलरेडी चाहिँ तपाईँको चाहिँ नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भन्ने बाबुराम भट्टराईले चाहिँ तपाईँको चाहिँ लेखै छपाइहाले। अनि विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ भने, ए बाबा अहिले यो ठाउँमा तपाईँ म उहाँ तिनजना छौँ नि, मैले तपाईँलाई मारेँ, तपाईँको चाहिँ मैले हत्या गरेँ, अनि तपाईँको चाहिँ नि उहाँ रोल्पाको चाहिँ नि तपाईँको थबाङमा बसेका कोही एकजना मान्छे छ एबिसी, ठिक छ, अनि फलानु चाहिँ नि त्यो हाम्रो सन्देशको चाहिँ नि त्यो पत्रकार चाहिँ फलानालाई त्यो कणेलजीलाई त कसले अरे भन्दाखेरि चाहिँ ऊ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाले मारो अरे भन्दाखेरि अब पत्याउने जमात भएपछि केही लाग्छ? उहाँले भन्नु पर्यो नि, किन देख्ने र सुन्ने त उहाँ हो नि साथी, प्रत्यक्षदर्शीको कुरो कसैले नपत्याउने।
कसरी प्रत्यक्षदर्शीले नभन्ने अरूले चाहिँ।
अनि उहाँ छ रोल्पाको थबाङबाट चाहिँ नि भने भरमा चाहिँ नि गगन थापामाथि चाहिँ तपाईँको चाहिँ त्यो आरोप त स्वीकार्य हुँदैन। र तिनै गगन थापाले भनेको भिडियो पनि सुरक्षित छ अहिले। हामी पशुपतिको अस्तित्व नस्वीकार्ने लाई राजाको अस्तित्व स्वीकार्दैनौँ। बाउ छोरा मिलेर भनेको राजा ज्ञानेन्द्र र युवराज पारस भएर चाहिँ नि वीरेन्द्रको वंशनाश गरे र दोष जति चाहिँ सबै त निर्दोष दिपेन्द्रलाई लगायो, हामी पनि फाइल चाहिँ नि खडा गर्छौँ कुनै समयमा भनेको थियो नि, किन नगरे?
गगन थापाले।
अनि काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएन, किन नगरे?
तर दुर्गा प्रसाईको एउटा भाषा सापट लिएर भन्नुपर्दाखेरि यसमै जोड्न पर्ने ल ठिक छ, पहिला कुरा बताउनुहोस्।
दुर्गातिर नजाउँ अहिले, होइन, यसमा अलिक पछि जोडौँ। र बाबुराम भट्टराई पनि तपाईँको चाहिँ मुलुकमा प्रधानमन्त्री भए हुन्, अनि खोइ त थाहा छ त उनलाई हत्यारा भनेर चाहिँ तपाईँको चाहिँ किटा नै गरेर भन्थे, प्रचण्डले पनि भनेकै हुन्, उनी पनि तिन तिनपल्ट प्रधानमन्त्री भए। अहिले ओलीको पुरानो भिडियो एउटा चाहिँ उ छ, दिपेन्द्रले चाहिँ कहाँ मार्छ त म पत्याउँदै पत्याउँदिनँ भन्ने अहिले भिडियो अहिले चाहिँ सार्वजनिक जुन भइरहेछ, हुन त पहिले नै सार्वजनिक भयो हो, अहिले चाहिँ तपाईँको चाहिँ व्यापक सेयर भइरहेछ। अनि ओली पनि त चारपल्ट त प्रधानमन्त्री भयो त हौ, किन नगरे भनेपछि भोलि यो सरकार पनि टिक्छ भन्ने चाहिँ मलाई विश्वास छैन। कति बेला गोलखाडी जान्छ। अनि के भन्छन् यी कामचोरहरूले भन्दाखेरि हामीले गर्न खोजेकै थियौँ, सरकार फलाना शक्तिले ढालिदिइहाल्यो।
यो दुई तिहाईको सरकार त्यति सजिलै ढल्ला र हुने,
अनि अघिल्लो ओली र देउवाको सरकार चाहिँ कति तिहाईको थियो?
त्यो त दुईवटा सङ्गठनले भएको थियो नि त।
ए बाबा, अनि यिनीहरू चाहिँ कतिजना त
यो त सिङ्गल छन् नि,
कहाँ कसले भन्नु सिङ्गल? त्यहीँ देख्नु भएन, सदनमै देख्नु न, अमरेश कुमार सिंह कुन पार्टीबाट निर्वाचित?
कसरी ढल्छ
ल भन्नुहोस्।
उहाँ त विभिन्न पार्टी हुनुहुन्छ, कहिले काङ्ग्रेस कहिले
होइन, कहिलेको कुरो छोडिदिनु, अहिलेको।
अहिले राष्ट्र भयो।
अनि अर्की चाहिँ तपाईँको काठमाडौँको चाहिँ तपाईँको चाहिँ क्षेत्र नम्बर 1बाट निर्वाचित जानेलाई छान्ने भन्थे होइन, के बोले? हामी त नयाँ छौँ, संसदीय अभ्यासै थाहा छैन, ट्रेनिङको लागि पैसा चाहियो भनेर। अनि यी सडक छापेरलाई चाहिँ राज्यको ढिकुटी चाहिँ दोहन गर्ने चाहिँ तपाईँको चाहिँ त्यो हामी जनताले चाहिँ राज्यको ढिकुटीमा कर बुझाउनु पर्ने।
त्यो संसदको गतिविधि उहाँलाई थाहा भएन, कसरी त्यहाँ पेस हुने, त्यसको लागि माग्नु भएको होला नि त फेरि।
ए बाबा, अनि उनीहरू त आफै नै जान्नेलाई छान्ने भनेको छ नि त, उनीहरू त जान्नेहरू त जन्मिँदै चाहिँ गर्भवतीदेखि जानेर आएका हुन् नि त।
ए अहिले फेरि उहाँहरू जानु नसक्ने हुनुभयो।
त्यो त उनीहरूले भने हो नि, मैले आरोप लाउनु पर्छ र?
आज संसदमा बोलेको त्यो कुरा तपाईँ
अब एउटा कुरो मैले नबुझेँ कि अब कि त यिनीहरूले मलाई सोधे त म भनिदिइहाल्थेँ नि दरबार हत्याकाण्डको खास रहस्य त।
ल आज तपाईँ प्रश्न बताइदिनु के हो ल।
अब सुन्नु न, जस्तो कोही चेली, जस्तो अहिले त यहाँ कुरो उठेको छ नि त, जस्तो भागीरथीका निर्मलाका कुराहरू उठिरहेछन्, अरू अरू पनि उठिरहेछन् नि त। के गर्ने भन्दा यिनीहरू अलिक साना साना काण्ड हुन्, पहिले चाहिँ दरबार हत्याकाण्ड। मैले त के भनेको थिएँ भने प्रत्येक सरकार गठन हुँदाखेरि ए हरामी हो, योभन्दा अगाडि अगाडि खरानीभन्दा अगाडिका
तपाईँ ठ्याक्क अहिले भन्नुभएको छ नि त्यो।
होइन, खरानी ग्याङको जुन सरकार अहिले गठन भएको छ नि, योभन्दा अगाडि अगाडिका जस्तै चाहिँ कहिले देउवाको नेतृत्वमा बन्थ्यो, कङ्ग्रेसको नेतृत्वमा, एमालेको, माओवादीको, अनि झेना ऊ चाहिँ कहिले गठबन्धन कहिले ठगबन्धन, प्रत्येकलाई मैले भन्थेँ तिमीहरूले हिजो चाहिँ नै बोलेका हो है, गर अब यो काम।
गर्दै हुन्छ भनेर त मैले भनिरहेको छु नि बारम्बार।
जस्तो तपाईँले ठ्याक्कै भन्नुभयो नि, दरबार हत्याकाण्डको छानबिनको विषय मलाई थाहा छ, त्यो तपाईँले ठ्याक्कै भन्नुभयो नि, जस्तै प्रत्यक्षदर्शी तपाईँ नै हुनुहुन्थ्यो जस्तै कुरा गर्नुभएको छ।
अब एउटा कुरो नि होइन त्यो त
भोलि सुदन गुरुङले तपाईँलाई बोलाएर ल यसलाई सहयोग गर्नु पऱ्यो डिल्लीराम सर भन्नुभयो भने के गर्नुहुन्छ तपाईँ?
ए म त सिधै भन्दैछु नि त, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि जुन जीवित चाहिँ प्रत्यक्षदर्शी 10 जना जो त्यो परिवारका सदस्यहरू हुनुहुन्छ, 10 हुनुहुन्छ नि, सबैभन्दा पहिले उहाँहरूबाट बयान सुरु गर्ने हो।
त्यसमा तपाईँ पनि समाहित हुनु पऱ्यो त्यहाँ।
होइन, मैले त सल्लाह दिने हो नि त। होइन भने के गर्नु पऱ्यो भने अब उही चाहिँ नि तपाईँको चाहिँ 2 दिनको रङ्गचङ्ग पानी परे छङ्ग भने हो भनेदेखि त तपाईँको के गर्नु पऱ्यो भने मुख्य अभियुक्त चाहिँ गोली चलाउने भनेको पृथ्वीनारायण शाह हो भन्नु पऱ्यो, दोस्रो गोली चलाउने प्रताप सिंह शाह, तेस्रो गोली चलाउने रणबहादुर शाह, यसरी चाहिँ क्रमशः हुनु पऱ्यो कि कुरा बुझ्नु भएन। अनि अन्तिम गोली चाहिँ हृदयेन्द्रले चलाएको भन्नु पऱ्यो।
त्यो दिपेन्द्रले त्यत्रो त्यो प्रतिवेदन जुन छ नि, दिपेन्द्रले चलाए भन्ने हल्ला छ क्या, प्रतिवेदनमा प्रश्न छ।
तपाईँलाई हजुर हल्ला होइन, प्रतिवेदन छ।
तारानाथ राणाले त्यतिखेर भन्नुभयो, डक्टर भट्टचन्द्र पनि उहाँले आएर भन्नुभयो त्यतिखेर, त्यो एकदम त्यतिखेर मजाकको विषय पनि बन्यो होइन।
हो हजुर,
र यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न, के थियो त्यतिखेरको?
प्रश्न पार्नै पर्दैन। जस्तो तपाईँलाई मैले एउटा भने, कोही मान्छे कुनै चाहिँ तपाईँको चाहिँ भवितव्य परेर चाहिँ मृत्यु भयो। अब हाम्रो बानी कस्तो छ भन्दाखेरि अब अस्पतालमा लगिन्छ पोस्टमार्टम गर्न, डाक्टरले जुन प्रतिवेदन दिन्छ नि त्यो मान्ने कि नमान्ने?
डाक्टरले दिएको मान्नु पऱ्यो नि।
अनि हामी यो प्रतिवेदन मान्दैनौँ भनेर के माइती घरमा तमासा देखाउने?
त्यसमा अलिक गम्भीर तपाईँले।
अब तपाईँको चाहिँ नि यही चाहिँ तपाईँको चाहिँ नि रेकर्डिङ चाहिँ तपाईँको स्टुडियोबाट तपाईँको यति राम्रा राम्रा क्यामेराहरू चाहिँ चोरी भयो। यसो चाहिँ तल चिया खान गएको बेलामा चाबी पनि लाछ, चोरी भयो।
अब कसलाई पक्रिने?
अब हामीले चाहिँ के छ भने प्रहरीलाई त खबर गर्छौँ, नेपालको प्रहरी नै हो, अनुसन्धान गर्छ, फलाना फलाना रहेछन् चोरी भनेर प्रमाणसहित प्रतिवेदन दियो। अनि त चोरले मैले होइन भन्न पाउँछ? प्रतिवेदन मान्ने कि नमान्ने? त्यसो भने तपाईँको चाहिँ नि
तपाईँको हिसाबले प्रतिवेदन मान्यो भने त दिपेन्द्रले गरेको ठाडै देखिएको छ प्रतिवेदनमा।
त्यसरी दिपेन्द्रले होइन र अरू कसैले हो भने भनिदिनु पर्यो नि त। दिपेन्द्रले होइन भन्ने कुकुरहरू बसिया, कुकुरहरू त पटक पटक सदनमा थिए त, सरकारकै नेतृत्व गरेर बसिया थिए त, किन बनाउन सकेनन्? दिपेन्द्रलाई निर्दोष करार गर्न सक्नु पर्यो नि त। त्यसो भए
सुदन गुरुङले त्यो निर्दोष करार गर्छन् कि के थाहा?
ट्याट कस्ता कस्ता काँसा साल दुई पाथीमा गया बाल भने जस्तो।
गोर्खाली हो उहाँ, गोर्खाली।
गोर्खाली हुँदैमा के गर्नु, बाउको चाहिँ चोख्याउन सकेका छन् कि छैनन्? त्यो चाहिँ गैँडा खाक तस्कर गरे, त्यो त
उनको बाउले गैँडा खाएको तस्कर गरे।
5 वर्ष 9 महिना कैद भुक्तान गरेका छन्।
ए, तपाईँ यस्तो इन्फर्मेसन चाहिँ कहाँबाट पाउनुहुन्छ ढिला सर?
अनि त्यो तपाईँको चाहिँ के कहाँ गैँडा खाक मात्रै हो, अन्य अन्य चाहिँ तपाईँको चाहिँ यो हिमचितुवाका छाला होइन, अनि चाहिँ तपाईँको त्यो सालाका खपटा, अनि त्यो पाण्डाका चाहिँ छालाहरू यस्तो यस्तो तस्करमा चाहिँ ऊ भएको हुन् कि मान्छे। त्यही भएर अहिले चाहिँ त्यो समिति के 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 बन्यो नि त, थर्काउँथे अरे त्यहाँ त्यो जुन केही भेटेन सुदनको सब ठिक छ भन्ने कुन चाहिँ राम्रो मालवाला चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा चाहिँ तान्छन्, एक दुई दिन पछाडि हेर्दै जानु न,
अब त्यो निकट समयमा हेर्न पाइन्छ त्यस्तो।
देखिहालिन्छ नि। अनि कामचोरहरूले चाहिँ दरबार हत्याकाण्डको चाहिँ फाइल निकालेर सत्य तथ्य गर्छन्। मलाई एउटा कुरो बताइदिनु न,
त्यो 25 वर्ष पुरानो फाइलको त्यस्तो के निचोर्न पुग्न सकिन्छ भने
अनि यी होइन ए भयो त्यो त चाहिँ तपाईँको चाहिँ नि विभिन्न चाहिँ हुन्छ नि त होइन।
षड्यन्त्र भनौँ न।
ल गर्ने हो भने गर्नु, म त नै भनिरहेको छैन है। अनि भोलि चाहिँ यिनीहरूलाई गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ दिपेन्द्रदेखि बाहेक अर्को चाहिँ होइन गोली हतियार चलाउने कोही भेटेन भने गर्ने के त?
तपाईँ त्यही सत्य रहेछ भन्ने होला अन्तिममा।
अनि त्यो त के अर्थ भयो त?
जनतालाई यो भुलाउने खेल त कतै भइरहेको
हो, यो भुलाउने खेल हो, यो सबै भुलाउने खेल हो। विकास निर्माणका कुरा, जनतालाई परेका समस्या यहाँ जुन छ नि त्यो कुरो गर्ने बित्तिकै हत्याकाण्डको छानबिन हुँदैछ भनेर टार्ने हो।
यो जनताले त केन्द्रित गराएर अरू नै काम हुँदैछ।
अब तपाईँ आफै भन्नु न, अब यहाँ चाहिँ तपाईँको के खाएर बोल्छन् मिडियामा, यो अचम्म छ कि। जति बेला चाहिँ नि तपाईँको दरबार हत्याकाण्ड जुन भयो नि त्यो हुँदाखेरि चाहिँ के थियो अरे थाहा छ? दिपेन्द्र त्यहाँबाट चाहिँ दरबारबाट निस्केर भाग्न सफल भयो अरे। हेर्नुहोस् अब यही बोलिरहेको छन् है। अनि दिपेन्द्रलाई चाहिँ नि दुई ट्रक आर्मीले खेदाउँदै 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 सुन्दरी जलमा पुगेपछि गोली ठोकेर मारो अरे।
दुई ट्रक आर्मीले खेदाउँदै खेदाउँदै।
अब यहाँ सुन्नु न, एउटाको तर्क त्यो छ, अर्कोको तर्क के छ? दिपेन्द्र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँबाट चाहिँ निस्केर भागे अरे हो, अनि पश्चिम गेट हुँदै चाहिँ ककनी गए अरे, त्यहाँ पनि चाहिँ तपाईँको नागार्जुन पुग्दाखेरि चाहिँ ती अर्को चाहिँ दुई ट्रकले सेनाले घेरेर ती मारे अरे।
हेर्नुहोस् है, अब बोलेका छन् है, धेरैले चाहिँ तपाईँको लेखा पनि छन्। अनि कोही भन्छन् दिपेन्द्र त्यति बेला सोल्टी होटलमा थिए, कसरी दिपेन्द्रले गोली चलाउँछ भन्छन्। अनि कोही भन्छन् दिपेन्द्र चाहिँ तपाईँको चाहिँ तल यो के अरे फर्मे त्यहाँ देखाएको थिए अरे दिपेन्द्रलाई। अनि कोही भन्छन् चाहिँ तपाईँको दिपेन्द्रलाई चाहिँ यहाँ नगरकोटमा देखाएको थिए अरे त्यही समयमा। कोही भन्छन् दिपेन्द्र चाहिँ तपाईँको त्यहाँ होइन, यहाँ पर के यो सूर्य विनायकको चाहिँ ब्यारेकदेखि यतापट्टि थिए अरे। कोही भन्छन् चाहिँ दिपेन्द्र चाहिँ तपाईँको चाहिँ ह्यातो रिजेन्सी होटलमा थिए अरे।
एउटै मान्छे कति ठाउँमा भयो फेरि एकैचोटि?
भनेपछि यो के खाएर बोले हुन्?
एउटै मान्छे विभिन्न ठाउँमा।
अनि कोही भन्छन् नि मुखुन्डो लगाएकै कति थिए अरे। अब अहिले अर्को एकजना को आउँदै थिए, सुन्दै थिएँ, टोलीहरूका यसो गफ सुन्नु पऱ्यो नि त। जस्तो धीरेन्द्रको विषयमा त्यहाँ कुरो अलिकति उ छ कि बाबा यो के गरिबक्सेको भनेर, धीरेन्द्र त चाहिँ तपाईँको खेलाडी पनि हो नि त, बडाइबाट जाँदा 3 फिट पर उछि, 3 फिट 6 फिट पर उछिटिया छन् धीरेन्द्र। छोरी चाहिँ जिउँदै छैनन्, सितस्प सरकारलाई सोधे भइहाल्यो नि तपाईँको बुवाको मृत्यु कसरी भयो, छ नि त प्रत्यक्षदर्शीहरू।
प्रत्यक्षदर्शीबाट केही त्यस्तो सबुतहरू प्रमाण आएन।
एवं गर न, यत्रो वर्ष भयो, गर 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 गर, जब अनि चाहिँ तपाईँको चाहिँ कुर्सीबाट तल पुग्छन् भुसियाहरू, दरबार हत्याकाण्डको चाहिँ छानबिन हुन्छ।
बताउनु न यस्तो कुराहरू।
ए बाबा मलाई सबै थाहा छ भन्दिनँ भन्छन्, भने उसलाई केही पनि थाहा छैन। यहाँ अहिले रमाइलो तर्क एउटाले के गरिरहेछन् भने नि, प्राध्यापक डाक्टरहरूले नि भने है, एउटा सिपाही चाहिँ त्यहाँ सुतिया थियो अरे, जबकि के छ भने त परिवारदेखि बाहेक कोही भित्र जानै पाउँदैनन् कि, सुतिरहेको थियो अरे।
सिपाही।
अनि उसले देखो अरे को कता कता के के भएको, भित्र बाहिर भएको आदि इत्यादि। अनि उसलाई चाहिँ अर्को एउटा चाहिँ मर्डर केसमा चाहिँ तपाईँको जेलमा राखियो अरे, यो बाहिर यो चुहाउँछ कि भनेर। अनि त्यो जेलमा राखेको त आजीवन जेलमा बस्ने हो, अनि जेलमा चाहिँ संवाद हुँदैन अरूसँग। अनि फलाना फलानाले त्यो के के काण्ड मचेको। अनि यदि चाहिँ तपाईँको चाहिँ दाजुको वंश विनाश अनि भाइ सबैलाई चाहिँ सिध्याइदिया यदि हो भने त्यो सिपाहीलाई बाँकी राख्छन्। अनि कोही भन्छन् चाहिँ नि कति ट्रक चाहिँ तपाईँको चाहिँ सेनालाई चाहिँ त्रिशुलीमा लगेर फालियो अरे,
कतिलाई बनकालीमा लगेर गाडियो।
बनकालीमा लगेर गाडियो अरे। त्यो गाडेको कहाँ, त्यो जसले भनेको छ नि ल बनकाली लैजाइदिए, अवशेष त भेटिएला नि त,
तर 25 वर्षमा भेटेला र अब त
50 वर्ष पनि भेटिन्छ नि, अवशेष भेटिँदैन।
नुनहरू गालेर राख्यो भने त जान्छ त, त्यस्तो मान्छे
हे तरिका त्यो त तपाईँको चाहिँ विधि विज्ञान चाहिँ तपाईँको चाहिँ त्यो परीक्षण गरिन्छ नि। तपाईँको चाहिँ ल सुन्दरी दलमा चाहिँ ड्याङ्गै गोली हानेर मारे अरे, अनि त्यो गोली चलेको आवाज चाहिँ त्यो सुन्दरी दलभरिका मान्छेहरू त्यो दिन चाहिँ सबै बहिरो भएका थिए। ल भन्नु त के हो कुरो?
कुरो धेरै गम्भीर छ। अब अर्को प्रसङ्गतिर जाउँ कि यसलाई अझै केही छ तपाईँको भन्नुपर्ने बाँकी?
होइन मलाई केही भन्नु छैन, किनभने सबै चाहिँ यो चाहिँ तपाईँको चाहिँ दिमाग छ नि, दिमाग भुटेर राखिदिएको छ। हेर्नुहोस्, किनभने सुन्नुहोस्, प्रविधि उनीहरूकै छ, प्रविधि उनीहरूको छ।
जब आए पनि यो जनताको दिमागै भुट्ने हो।
प्रविधिलाई हामीले चलाउनु पर्ने ठाउँमा प्रविधिले हामीलाई चलाउन थालेको छ। दिशानिर्देश हामी भएको छौँ, हामीले गर्ने होइन नि त, हामी भएको छौँ। शिक्षाका कोर्सहरू चाहिँ सानै बच्चादेखि पढ्ने चाहिँ भनेको चाहिँ नि उतैको छ, यताको केही पनि छैन। अनि त्यस्तो चाहिँ गाइडेड चाहिँ भइसके पछाडि के सम्झाइरहनु नत्र ल तपाईँ आफै भन्नुहोस् न। ल यहीँ चाहिँ तपाईँको अस्ति 24 गते 23 गतेको जुन थियो नि काण्ड, अब अहिले के छ भन्दाखेरि के यिनीहरूले ल्याउँदैछन् भने नि सबै चाहिँ तपाईँको चाहिँ त्यो केही पनि नगर्ने अरे,
2324को घटनालाई त्यत्तिकै छोड्ने।
त्यतिकै छाडिदिने अरे। त्यस्तो पनि हुन्छ दुनियाँमा। त्यही भएर यी खरानी ग्याङ हो, तिमीहरू के के गर्छौ कति दिन चाहिँ नि रेशम फेरि गर्ने हो गर, सरोकारको विषय भएन। समयले सबैको चाहिँ हिसाब किताब अदाय गर्छ।
जस्तो अब अर्को प्रसङ्गमा जाउँ, जस्तै प्रतिपक्षी भनिएका हर्क साम्पाङ यतिखेर सदनमा हेर्नुहोस् त, सभामुखलाई शुद्ध र तर मम के हो के हो, उहाँको जुन शैली, जुन हिजो उहाँले देखाएको शैलीप्रति धेरैको ध्यान आकर्षण छ। धेरैले हर्क साम्पाङलाई निडर मान्छे भनेर मूल्याङ्कन गरेको थियो भने अहिले हर्क साम्पाङको विषयमा नराम्रो कुरा काट्न थालिसकेका छन्।
होइन मलाई राम्रो काट्नु पनि छैन, नराम्रो काट्नु पनि छैन। र मैले के भनेको थिएँ नि, भोलिको चाहिँ तपाईँको चाहिँ दिनमा यो चाहिँ तपाईँको चुनाव हुनुभन्दा अगाडि है यिनीहरू चाहिँ आउँछन् र यिनीहरूले रमिता यही देखाउँछन्, उनीहरूको केही फरक रसोदीको फरक भएको छ।
तर पुरानोको भन्दा पनि यिनीहरूको त अलिकति फरक शैली देखियो नि फेरि।
हे तरिका तपाईँहरूलाई भनेकै थिएँ त मैले, अर्काले गर्ने यो हो, फलानाले यो, ढिस्कानाले गर्ने यही हो।
अनि महावीर पुनले चाहिँ तपाईँको स्वतन्त्र जिते पनि उनी राष्ट्रसभाकै चाहिँ मेम्बर हुन्, मन्त्री बिस्तारै खान्छन् हेर्दै जानु भनेकै हो।
तपाईँले कहाँबाट थाहा पाउनुहुन्छ? ठ्याक्कै मिल्छ तपाईँले भनेको। फेरि तपाईँ ज्योतिषी पनि होइन फेरि।
होइन, ठ्याक्कै होइन, यस्तो हुन्छ, यो सबै चाहिँ यिनीहरूलाई चलाउने मालिक एउटै हो कि
को आज प्रश्न पारिदिनुहोस्।
होइन, भन्नै पर्दैन नि, प्रश्न छ त। यो सबै चाहिँ अमेरिकन युथ काउन्सिलबाट चाहिँ सञ्चालित मेम्बरहरूको चाहिँ झुन्डा भइसकेपछि कसले चलाएको त भनिरहनु पर्छ र? ए म डिल्लीराम खनाल हुँ भनेर भनिरहनु पर्छ र?
नचिन्नेलाई त पऱ्यो नि, चिन्नेलाई पो थाहा हुन्छ त।
होइन, अब यो होइन, आफैले आफैलाई किन भन्दै हिँड्ने भने कि जुन कुरो प्रश्न छ त्यो कुरो किन भन्दै हिँड्ने?
ए आफूले आफूलाई।
यो अगाडिको क्यामेरा हो भनेर भनिरहनु पर्छ र? प्रश्न छ त, कुन कुन फाउन्डेसनबाट को को जोडिया छन्, कुन कुन कहाँ कहाँबाट के के भएका छन्, यी सबै चाहिँ छापामा आइसके।
स्वतन्त्र उठेका महावीर पुन यतिखेर हेर्नु त, नयाँ मन्त्रीमण्डल आफैले गठन गराएर नाम उहाँ फेरि हिजोबाट पद भाली गरिसक्नु भएको छ।
होइन, अब त्यो अरूभन्दा पनि अस्ति कहिले के ढिँडो भन्दै थिए, अहिले पनि त्यही गरिरहेका छन्। यो सबै यति भद्दा मजाक पनि चाहिँ तपाईँको चाहिँ यो मन्त्री, यो देशको प्रधानमन्त्री, राष्ट्रपति
उहाँ त हिजोबाट त तर महावीर पुन जस्तो साधक छन् र अरू कोही भने हेर्नुहोस् त, गुन्डा बोकेर उहाँ मन्त्रालयमै बस्ने, त्यहीँ खाने, त्यहीँ हरेक काम त्यहीँ गर्ने, उहाँ त्यस्तो पाइन्छ त भने नेपालमा यस्तो साधक नेता को छ ल भन्नुहोस् ल।
होइन होइन, त्यही रहेछ त मन्त्रीको काम पाइन्छ भने किन नपाउने? हेर्नु त,
तपाईँको छिमेकी केपी शर्मा ओली देखिहाल्नु
होइन सबैको देखियो र यिनीहरूको अझै देख्न बाँकी छ कि चर्तिकाला
यिनीहरूको अझै योभन्दा भयानक हुन्छ।
के भएको छ र? अहिले जसरी तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ नि, त्यही ठाउँमा यो चाहिँ तपाईँको चाहिँ नि यो 30-32 अर्बको चाहिँ नि घोटालावाला एउटा खरेल भाइ छ नि, त्यो दोलखातिरको, ऊ अहिले सांसद नभएर चाहिँ तपाईँको ठाउँमा चाहिँ बसेर चाहिँ नि होइन उसको जस्तै चाहिँ नि काण्डमा मचेको अर्को मन्त्रीलाई अगाडि राखेर प्रश्न गर्नुपर्दा के गर्थ्यो होला त्यो भाइले?
उहाँ त अस्ति भागिसक्नुभयो प्रश्नदेखि।
अनि
पहिला प्रश्न गर्ने ठाउँमा त उहाँले प्रश्न गर्नुभयो, तर जवाफ दिने ठाउँमा पुगिसकेपछि उहाँ भाग्न थाल्नुभयो। त्यो प्रश्न अस्ति भिडियो हेर्नुभयो होला तपाईँले।
अब रथानेकै पारा हेर्नुहोस्,
तर उहाँले केही पनि थाहा हुन्न, किन हो यस्तो?
कसलाई
जुन तपाईँको शब्द सापट लिएर भन्नुपर्दा रछाने तपाईँको
के थाहा हुनु, मान्छे भए पो थाहा हुन्छ।
जस्तै सुदन गुरुङ गृहमन्त्री हुन लागेको कुरो उहाँलाई थाहा नै रहेनछ।
यो कुरो त कति भनिदिनु मैले बारम्बार, थाहै छैन कि यिनीहरूलाई कहाँ के हो, कसरी हामीलाई मिलाइदिए, कहाँबाट यत्रो मत आयो, कहाँबाट यत्रो सिट आयो नि अहिलेसम्म थाहा पाएको छैन।
तर सुदन गुरुङ त एकदम पावरफुल मान्छे रहेछन्।
त्यो त हो, त्यो अनि पावरफुल नभइदिए भए त्यो चाहिँ हाफ ज्याकेट लगाएर पानी बाँड्दै हिँड्छन्।
प्रधानमन्त्री पनि उहाँले बनाएर रहेछ बाबुलाई। त्यो हाफ ज्याकेटको पावर रहेछ।
त्यो चाहिँ त टिओबी लेख्ने, त्यो ज्याकेट लाउने, त्यो के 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 वाला टोलीहरू थियो नि, सुटर पहिले नै चाहिँ तयारी अवस्थामा राखेको थियो। त्यो चाहिँ साइन हो कि यो लाउनेलाई यस्तो यस्तो गर्नेलाई चाहिँ गोली नहान्ने, निमुखाती चाहिँ दुधे बालकलाई चाहिँ ताकी ताकी हान्ने भनेर पहिले नै प्लान सेट थियो नि,
प्लान अनुसार भएको थियो यो 23-24को जेनजी आन्दोलन।
प्लान अनुसारै भएको नि।
तर त्यसको दोषको भागीदार त फेरि केपी शर्मा ओली बन्नुभयो।
होइन, यो त यस्तो छ नि त, केपी शर्मा ओली, रमेश लेखक दुइटाकै कुरा आएको छ होइन। सुरक्षा निकायका जिम्मेवार चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूले सूचना चाहिँ नदिएको कारणले गर्दाखेरि यो घटना घट्या हो। यसमा चाहिँ मैले फेरि पनि भनिदिनुपर्छ, यो सारा डिजाइनको चाहिँ तपाईँको अरू कहीँ कतै नजानु न, सिग्देल बहादुरलाई चाहिँ तपाईँको त्यो इतिहासले त्यो प्रश्न गर्छ निकट भविष्यमै। त्यो कलङ्कको चाहिँ दाग यिनले मेटाउन सक्दैनन् कि, मेटाउनै सक्दैनन् नि।
सेनामाथि प्रश्न उठ्छ।
सर्टिफिकेट किर्ते चाहिँ बनाएर चाहिँ बसिया छन्, नागरिकता चाहिँ तपाईँको चाहिँ दुनियाँ दिवाना विभिन्न चाहिँ जन्ममिति विभिन्न चाहिँ तपाईँको चाहिँ मितिमा विभिन्न जिल्लाबाट चाहिँ लिएर बसिया छन्।
यही कुरा गर्दा तपाईँ पटक पटक हिरासत पनि बसिसक्नु भएको
के फरक पर्छ? यत्रो चाहिँ तपाईँको चाहिँ भनौँ न त सामान्य कुरो बाँदरको चाहिँ अहिले विषयमा अहिले चाहिँ यो रुवाबासी सुरु भएको छ, हेर्नु न।
सदनमा उठिरहेको छ प्रश्नहरू। आशिका तामाङमाथि धेरै मान्छे खण्डित छन् अहिले।
अब त्यो अहिले चाहिँ के भन्छन्, यो सदनमै भन्छन् है, जस्तो अघिल्ला एकजना सांसद थिए नि, के भट्टराई अरे खोटाङका, योगेश त ताप्लेजुङका भयो नि, यहाँ एकजना के खोटाङतिर होइन खोटाङकै हुन् कि एकजना भट्टराई सरकार एमालेबाट चाहिँ निर्वाचित थिए है उनी, विशाल भट्टराई जस्तो लाग्छ।
योगेश ताप्लेजुङ। ठिक छ, भट्टराई भनेर अहिले।
उनले एकपल्ट चाहिँ सदनमा भनेकै थिए, अहिले पहाडमा चाहिँ तपाईँको चाहिँ होइन समस्या भनेको जनसङ्ख्याको, विस्थापित भए बस्न नसक्ने अवस्था भयो भनिसके पछाडि के हो त कारण भन्दाखेरि किसानले चाहिँ दुःख गरेर होइन अन्न लगाउने सबै बाँदरले ध्वस्त बनाइदिने होइन। त्यो भइसकेपछि बाँदर नियन्त्रण नगर्ने हो भनेदेखि त मान्छे कहाँबाट बस्न सक्छ, खाना त पाउनु पऱ्यो होला नि त। अनि त्यो बाँदरलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मार्नु हुँदैन, ठिक छ, मार्नु हुँदैन। अनि के चाहिँ गर्ने त? उपाय दिँदैनन्, विकल्प छैन। अनि एकथरी भन्ने पहाड गाउँ खाली भयो भन्ने, अर्कोतिर के कारणले चाहिँ तपाईँको खाली भयो भन्ने पनि थाहा छ, त्यसलाई चाहिँ नियन्त्रण नगर्ने। अनि यस्ता दोधारे कुरा गरेर चाहिँ चल्छ देश?
तर गाउँघर त पुरै हरेकको घरमा तालचा लाग्न थालिसकेको छ।
लाग्दैन त। बिस्तारै बिस्तारै काठमाडौँमा पनि लाग्छ, नातिन।
त्यस्तो अवस्था आउँछ।
अनि उपाय कहीँबाट केही नभएपछि के गर्नुहुन्छ?
तर यो सरकारले खासै
मैले चाहिँ तपाईँको अस्ति फेसबुकको स्ट्याटस हेर्नु न, त्यो मैले पढाएको थिएँ अलिक अगाडि नै, जस्तो भारतको चाहिँ नि तपाईँको चाहिँ नि आसाम नै हो कि पहिले, त्यो त्रिपुरा भन्ने अहिले छुट्टै चाहिँ नि राज्य छ कि, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि बाँस फुल्यो। बाँस फुलिसके पछाडि रमाइलो के भएछ भन्दाखेरि त्यहाँ अनुभव हुन्छ नि त त्यहाँका चाहिँ स्थानीय मिजो जातिहरूलाई। अनि त्यो बाँस फुलिसके पछाडि त फल पनि लाग्दो रहेछ कि, फल त मलाई थाहा थिएन, बाँस फुल्छ कहीँ कहीँ भन्ने चाहिँ थाहा थियो। फल त्यही फुल भएपछि तुमुरुमा झुन्डिँदो रहेछ कि, त्यहाँभित्र फेरि चामल हुँदो रहेछ।
बाँसको फल चाहिँ कहाँ लाग्ने रहेछ फेरि? यो बाँसमा पनि?
त्यो बाँसको त्यो फलमा त्यो चामल चाहिँ तपाईँको चाहिँ नि असाध्यै महँगो दाममा बिक्दो रहेछ। अब कुन औषधि प्रयोजन हो के हो थाहा छैन मलाई। अनि त्यसमा खडेरी पर्छ, यी समस्या आउँछ नै भनेर मिजोहरूले चाहिँ नि आसाम सरकारलाई चाहिँ तपाईँको के अरे मागपत्र प्रस्तुत गरे। अनि त्यहाँबाट वास्तै गरेन उसले, कहाँ त्यस्तो हुन्छ बाँस फुल्दैमा खडेरी पर्छ आदि इत्यादि। दिल्ली सरकारलाई पनि जगजगी आए, वास्तै गरेन। त्यति बेला 14 लाख रुपियाँ चाहिँ विनियोजन गरे भए त्यो लफडै हुँदैन थियो। त्यस पछाडि त्यहाँका चाहिँ नेता मिजोका चाहिँ तपाईँको चाहिँ सरदार भन्छन् नि अथवा मुखिया जे भने पनि नेता, अब त्यहाँ विद्रोह सुरु भयो। खानै नपाएपछि त मान्छे त अनि अगाडि जे आउँछ चिथोरिहाल्छ नि। अनि उनी बङ्गलादेशमा बसेर चाहिँ त्यहाँ चाहिँ द्वन्द्व गराए। मान्छे सारा त्यत्रो मऱ्यो अनाहकमा चाहिँ रक्तपात त्यत्रो भइसके पछाडि अनि बल्ल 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 चाहिँ नि तपाईँको चाहिँ आसाम सरकार र चाहिँ दिल्ली सरकारको आँखा खोलो अनि वार्ता गरिसके पछाडि उनीहरूलाई छुट्टै स्टेट दिएर चाहिँ गरेका छन्। अब त्यो द्वन्द्व भइसके पछाडि खाद्यान्न हुँदैन, खाद्यान्न नभएपछि मान्छे चाहिँ के गर्ने? अनि त्यसैको आवरण बाइबल बोकेर जाने कि ल 5 केजी चामल बाइबल है, अब यसोले चाहिँ मुक्ति गराउनुहुन्छ भन्दै अब त्यो खेल नेपालमा चाहिँ चलिरहेछ। अब अहिले चाहिँ मैले त्यो भन्दाखेरि हावादारी कुरा भयो अरे। अब अहिले विज्ञानले के भन्छ भने प्रशान्त महासागरमा चाहिँ अब तापक्रम ह्वात्तै बढ्छ अरे, यसले गर्दाखेरि अतिवृष्टि अनावृष्टि घनावृष्टि हुन्छ, विश्व अब अहिले चाहिँ तपाईँको चाहिँ खडेरीको सङ्कटमा पर्छ भनेर विज्ञानले भनिसक्यो। भनेपछि हामीलाई त प्रकृतिले नै भन्छ नि, चरो आएर चाहिँ भन्छ तपाईँको पानी पर्न थालेपछि ल बिउछ र बिउछ र, काफल जङ्गलमा पाएको चराले भनिदिनुपर्छ, हामीलाई खबर ल्याउँछ, काफल पाक्यो काफल पाक्यो, ए बालीभित्रिया बालीभित्रिया, चराले भनिदिन्छन् हौ हामीलाई त। भ्यागुताले चाहिँ कुन आवाजमा ट्याट आवाज निकाल्छ, अब पानी पर्ने हो भने यी सबै कुरो प्रकृतिसँग चाहिँ रिलेटेड कुराहरू हुन् नि। अब अहिले चाहिँ आधुनिक चाहिँ तपाईँको चाहिँ के छ भने विज्ञानका नाममा, ठिक छ, विज्ञानलाई मैले चाहिँ तपाईँको अपमान गरे होइन, आधुनिक विज्ञानका आवरणमा त्यो विज्ञानको चाहिँ तपाईँको नियमलाई नै तपाईँको चाहिँ के छ भने अपभ्रंश गराएर अब यहाँ चाहिँ तमासा सुरु भएको छ। अनि सुख शान्ति समृद्धि भन्ने चाहिँ कुन कहाँनिर कुन कुनामा छ अरे एकपल्ट सोध्नु त खरानीहरूलाई। अनि मात्रै के भन्छन् भने जस्तो हिजो विश्वराज आन्दमले जुन हिसाबले चाहिँ त्यहाँ सदनमा प्रस्तुत भयो नि, मैले पनि चाहिँ राम्रै कुरा बोल्यो भनेर चाहिँ स्ट्याटस हाले, 35 वर्षसम्म तिमीहरूकाले के गरे भन्छन्। भनेपछि हिजो के भयो त, हिजोकै खेल भएन त यो। काङ्ग्रेसले बिगारेको
पुरानो भन्दा त यिनीहरू फरक हुनुपर्ने थियो।
त्यही त, काङ्ग्रेसले चाहिँ चलाउन नसकेको हामीले गर्छौँ भनेर चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि एमाले आए, अनि फेरि त सरकार त चेन्ज भइरहन्थ्यो नि त, अनि यिनीहरूले बिगारेको हामी सपार्छौँ भने चाहिँ सबै बिगारेरै आएका रहेछन् नि। अब अहिले नयाँले के भन्नुभयो, 35-37 वर्षदेखि के गरे तिमीहरू गरे, मैले पुरानाले पनि के गरे राम्रो गरेको त मैले भनेको छैन नि। हो यो चाहिँ तपाईँको चाहिँ कारण हुनुको जे जे भइरहेछ त्यसको चाहिँ जिम्मेवार त पुरानो दल पनि पो हुनुपर्छ भनिरहेको छु त। अनि पुरानालाई मात्रै चाहिँ देखाउने, अनि नयाँ छ नयाँ केही योजना नै छैन।
यी नयाँ भनाउँदाहरूलाई त्यो छुट छ र अब जुन पुरानोलाई देखाएर छुट
उहाँहरू त भगवान् हो नि, उहाँहरू त छुट्टै हुनु पर्यो नि,
ए अहिलेका यी सरकारहरू भगवान् हुन्।
भगवानै त हो नि। त्यही भएर छन् भक्तहरूले भ्याभ्या गर्दै
त्यसै सुकुम्बासी समस्यालाई कसरी हेर्नुहुन्छ तपाईँ?
600 दिनमा अनि दिने अरे त। अनि
600 दिनमा के दिने फेरि सरकार?
त्यो त प्रधानमन्त्री भनाउँदाकै कुरो सुन्नु भएन, घर जग्गा दिने अरे त,
ए घर जग्गा बनाएर सुकुम्बासीलाई दिने।
दिने अरे त। तपाईँ पनि लिने तयारीमा बसे हुन्छ, छैन भने हो त्यसो भने तपाईँ पनि अब 559 दिन पर्खिनुहोस्,
छैन नि। क्युमा बस्नुपर्ने भयो।
बस्नु परेन।
किनभने 600 दिन भनेपछि त सरकार गठन भएको त प्रक्रिया त त्यही हो। 559 दिन पर्खिदिनुहोस्,
त्यसपछि घर पाउने
पाइएला। अनि यिनीहरू 500 होइन, यो 100 दिनै पुग्छन् पुग्दैन भन्ने ग्यारेन्टी चाहिँ के अरे? यो त उही जनताको समस्या आएको थियो उहाँ इन्द्रप्रस्थमा, महाराज चाहिँ तपाईँको युधिष्ठिरलाई चाहिँ जनताले चाहिँ गरे, ल ठिक छ भोलि नै यो समस्या समाधान भइहाल्छ।